नमन गर्न चाहन्छु। सबैभन्दा पहिला त मनिषा कोइरालाजी, जसको सेड्युल एकदम व्यस्त छ र अहिले उहाँ यो वर्षको अधिकांश समय भारतमा फिल्म सुटिङमा व्यस्त हुनुहुन्छ, त्यति हुँदा हुँदै पनि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको आदर्शको लागि भनेर भारतबाट यहाँ आएर अहिले देशका विभिन्न ठाउँमा गएर हामीलाई साथ दिइराख्नु भएको छ र आज काठमाडौँ क्षेत्र नम्बर 1 मा उहाँ यसरी आइदिनु भयो। उहाँ आजै झापा जाँदै हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ, त्यति हुँदा हुँदै पनि यसरी आइदिनु भयो। We are really thankful to you मनिषाजी, हामी तपाईँप्रति आभार प्रकट गर्न चाहन्छौँ। मैले अघि एकैछिन अगाडि पनि भने, मनिषाजीले कुनै स्वार्थ बेगर, कुनै साँठगाँठ बेगर, कुनै तपाईँको म यो गर्छु या त्यो गर्छु, म यो पाउँछु त्यो पाउँछु नभनिकन कोइराला परिवारका, मलाई अन्यथा नलिइयोस्, धेरैले बीपी कोइरालाको आदर्शलाई बिर्सेर हिँडिराखेको बेलामा त्यसलाई अटल राख्नुपर्छ र त्यसबाट मात्रै यो देशको हित हुन्छ, यो देशको भलो हुन्छ र यो बदलिँदो भू राजनीतिमा, यो देशभित्रको बदलिँदो त्यो जातीय र धार्मिक सन्तुलनको बीचमा बीपी कोइरालाले बोकेको आदर्श नै यो देशको लागि सबैभन्दा उपयुक्त आदर्श हो, सबैभन्दा बलियो आदर्श हो भनेर एकदम चट्टान जस्तै उभिनु भएको छ। र त्यो आदर्शको बाटोमा अघि धेरै साथीहरूले भन्नुभयो, नेपाली काङ्ग्रेसले त्यो आदर्श बिर्सिदिँदाखेरि यो देशको समाज धेरै असन्तुलित भएको छ। गर्छु किनभने त्यो नाम सूचनामा त्यस हुनाले त्यो औपचारिक बिदा हुन हामीले मोटर बोलाएका छौँ, मोटर आइसकेपछि बिदा गर्न म त्यहाँ जान्छु। त्यसपछि हामी फेरि कार्यक्रममा लाग्छ। धन्यवाद।